हेलो एभ्रिवान, सबैलाई सेवा नमस्कार। Welcome back to my channel. So आज मैले हैन फेरि जुन फ्रान्सिस टर्बाइनको चाहिँ न्युमेरिकल लिएर आइसकेको छु र फ्रान्सिस टर्बाइनमा चाहिँ के के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो युनिट 2 को हो, हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टको न्युमेरिकल हो है। यो न्युमेरिकलमा चाहिँ के के पढ्नुपर्छ त भन्दाखेरि जस्तै हामीले यो फ्रान्सिस टर्बाइनको यो न्युमेरिकल छ। यो फ्रान्सिस टर्बाइनमा चाहिँ जस्तै हाम्रो नेट हेड दियो हैन, अनि त्यसपछाडि स्पिड आरपिएममा दियो, साफ्ट पावर पनि दियो किलोवाटमा, हाइड्रोलिक इफिसियन्सी पनि दियो, अनि फ्लो रेसियो पनि दियो, अनि ओभरअल इफिसियन्सी पनि दियो। अनि अर्को कुरा भनेको जस्तै हाम्रो ब्रेथ रेसियो पनि दियो है, अनि इनर डायमिटर रनर के हुन्छ भन्दाखेरि यो चाहिँ कन्डिसन नै दियो कि यहाँ चाहिँ 0.5 into outer diameter of the runner area occupy by the vane 6% भनेको छ अफ the के भन्छ सर्कमफेरेन्स एरिया अफ the के भन्छ runner constant velocity flow radial discharge पनि दिएको छ। हामीले चाहिँ डिटरमाइन गर्नुपर्ने कुरा भनेको चाहिँ जस्तै के छ त भन्दाखेरि जस्तै त्यहाँ गाइड भेन एङ्गल भन्छ हैन, अनि runner vane angle at the के भन्छ इनलेट एन्ड एक्जिट भन्छ है त। Diameter of runner inlet and outlet के हुन्छ भन्दाखेरि डायमिटर नै निकाल्नु लागेको छ, अनि width of vane at the inlet पनि निकाल्नु लागेको छ है। यसमा भनेको चाहिँ हामीले पहिला फिगर बनाइहाल्ने, हामीले फ्रान्सिस टर्बाइनको फिगर बनाउने, अनि त्यस पछाडि बुझ्नु चाहिँ सजिलो हुन्छ। यहाँ जस्तै अब यो फ्रान्सिस टर्बाइनको यो जुन ब्लक डायग्राम भयो हैन, यो ब्लक डायग्रामबाट चाहिँ हामीले जुन के के कन्डिसनहरू चाहिँ निकाल्नु पर्ने हो र के के क्वेसनले सोधेको र जुन के के चाहिँ गिभन दिएको छ त्यो कुराहरूलाई पहिला गिभन पार्ट हेड भनेको 70 मिटर रहेछ, स्पिड भनेको 700 आरपिएम रहेछ हैन, अनि त्यसपछि साफ्ट पावर भनेको चाहिँ 330 किलोवाट रहेछ, हाइड्रोलिक इफिसियन्सी भनेको चाहिँ 0.92 रहेछ। सो ओभरअल इफिसियन्सी भनेको चाहिँ हाम्रो 0.85 छ। यसमा भनेको चाहिँ के हुन्छ, फ्लो रेसियो पनि दियो, फ्लो रेसियो भने 0.22 दियो हैन। अनि जस्तै यहाँ भने चाहिँ माथिल्लो यो भने चाहिँ के हुन्छ आउटर साइडको ट्रायङ्गल भइदियो, यो इनर साइडको ट्रायङ्गल भइदियो हैन। यो दुईटाबाट चाहिँ जस्तै के भन्छ त भन्दाखेरि जस्तै ब्रेथ रेसियो निकाल्नु पर्यो भने चाहिँ हाम्रो B1 by D1 को रेसियो भनेको चाहिँ हाम्रो जिरो पोइन्ट के दियो त भन्दाखेरि 1 दियो। त्यसमा भनेको चाहिँ जस्तै आउटर डायमिटर भनेको चाहिँ D1 हो भने इनर डायमिटर भनेको चाहिँ D2 हो। यो कन्डिसन चाहिँ सेटिस्फाई हुन्छ कि यो फ्रान्सिस टर्बाइनमा। यो चाहिँ क्वेसनले दिएको छ है। जस्तै क्वेसनले के भनेको छ भन्दाखेरि according to question so D2 भनेको चाहिँ के हुन्छ, D2 भनेको त इनर डायमिटर हो। इनर डायमिटर भनेको चाहिँ के हुन्छ 0.5 टाइम्स चाहिँ के हुन्छ भन्दाखेरि आउटर डायमिटर रहेछ कि। त्यो भएको कारणले गर्दाखेरि D2 भनेको चाहिँ के हुन्छ 0.5 D1 हुन्छ। अनि D1 भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि 2 टाइम्स D2 पनि रहेछ। यो क्वेसनले भनेको छ यो गिभन कन्डिसन चाहिँ हैन। अनि फेरि थिकनेस छ नि यहाँ, thickness of the vane 6% of the circumference area of runner भनेको छ हैन। यो भनेको चाहिँ जस्तै हाम्रो CF1 र CF2 त बराबर नै हुन्छ नि त। यसबाट निकाल्ने चाहिँ हामीले के हुन्छ भन्दाखेरि with the help of flow ratio क्या। फ्लो रेसियो निकाल्दाखेरि चाहिँ जस्तै त्यो CF1 र CF2 त बराबर छ, त्यो बराबर भइसकेपछि त्यो CF1 यो हामीलाई त फर्मुलाबाट थाहा छ, CF1 by के हुन्छ भने रुट ओभर 2GH। यो चाहिँ यो फर्मुला चाहिँ युनिभर्सल कन्सटेन्ट हो, मैले अगाडि नै डिराइभ गरेर निकाल्छु। सो हामीलाई फ्लो के हुन्छ भन्दाखेरि योबाट चाहिँ हामीले CF1 निकाल्नु छ। CF1 भनेपछि फ्लो रेसियो त 0.22 दिएको छ, त्यसबाट चाहिँ CF1 निस्किन्छ। CF1 र के हुन्छ भन्दाखेरि CF2 चाहिँ इक्वल हुन्छ। त्योबाट गराउँदाखेरि चाहिँ 8.15 मिटर पर सेकेन्ड चाहिँ आइदियो। अनि actual area of the flow भनेको चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर एक्चुअल कति फ्लो हुन्छ त, त्यो एरियामा चाहिँ कति फ्लो भइरहेको छ त भन्दाखेरि जस्तै कि के हुन्छ भन्दाखेरि 6% भनेको छ नि त। त्यो भनेको त ओभरअल भनेको त के हुन्छ 100 minus 6 divide जस्तै के हुन्छ भन्दाखेरि यो भन्नुको मतलब त जस्तै 1 माइनस के हुन्छ भन्दाखेरि 0.6 हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पाई डी अनि त्यहाँदेखि यो भनेको चाहिँ एक्चुअल त्यो एरियामा फ्लो भएको चाहिँ 1 माइनस 6% दिएको हुनाले गर्दाखेरि 1 माइनस 6 बाई 100 इन्टु के हुन्छ भने पाई डी अनि त्यहाँदेखि B1 हुन्छ। पाई D1 B1 गरेर चाहिँ हाम्रो चाहिँ 0.94 पाई D1 B1 चाहिँ निस्केको छ। यसमा भने डिस्चार्ज अफ आउटलेट रेडियल भनेको चाहिँ के हुन्छ, CW2 भनेको त जिरै हुन्छ फ्रान्सिसमा हैन। सो यसबाट चाहिँ जस्तै CF2 is equal to के हुन्छ भन्दाखेरि C2 हुन्छ। त्योबाट हामीलाई थाहा छ ओभरअल इफिसियन्सी भनेको के हो त भन्दाखेरि साफ्ट पावर डिभाइड बाई वाटरको पावर हुन्छ। वाटरको पावर भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हाम्रो चाहिँ क्युजिएच गरेर निकालिन्छ वाटरको पावर। र त्यसबाट त्यो सँगसँगै के हुन्छ त भन्दाखेरि जस्तै हामीले वाटर पावर नै निकाल्नु छ नि त, हामीलाई साफ्ट पावर र ओभरअल इफिसियन्सी दियो भने त यो कन्डिसनबाट त हामीले चाहिँ वाटर पावर निकाल्नु सक्यो नि त। अलमोस्ट 3.88 किलोवाट जति चाहिँ आउँछ। यो भनेको वाटर पावर भनेको क्युजिएच भइदियो। क्यु भनेको चाहिँ कति हो त भन्दाखेरि अब यसबाट हामीले डिस्चार्ज निकाल्नु सकिन्छ नि त। यो कन्डिसनबाट जहिले पनि के निकाल्नु सकिन्छ, प्रायः क्यु डिस्चार्ज निकाल्नुको लागि चाहिँ हामीले यो कन्डिसन चाहिँ सेटिस्फाई गराइरहेको हुन्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो क्यु निस्कियो, क्यु भनेको डिस्चार्ज, त्यो भनेको 0.5653 meter cube per second आइसके पछाडि चाहिँ हामीले एक्चुअल एरिया फ्लोलाई चाहिँ फेरि के हुन्छ, त्यो क्यु is equal to चाहिँ के हुन्छ, क्यु भनेको त खासमा के हो भन्दाखेरि जस्तै डिस्चार्ज हो नि त, त्यो भनेको चाहिँ एक्चुअल एरिया फ्लो इन्टु के हुन्छ भन्दाखेरि भेलोसिटी अफ वाटर गरिसके पछाडि चाहिँ हाम्रो फाइनल्ली यसबाट चाहिँ के निकाल्न सकिन्छ त भन्दाखेरि यो क्यु is equal to यो रिलेसन, क्यु त हामीलाई थाहा यहाँबाट निस्किसक्यो होइन। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो भनेको एरिया फ्लो भने एक्चुअल एरिया फ्लो त आइसक्यो, यो भनेको चाहिँ पाइ डी वान इन्टु के हुन्छ 0.1 D1 into C2 गरेर चाहिँ पछाडि यहाँबाट हामीलाई सी टू पनि थाहा होइन। अनि जस्तै के हुन्छ भन्दाखेरि CF one is equal to C2 into CF one is equal to CF two is equal to C2 हुन्छ। त्यो भएको कारणले गर्दा सी टूको ठाउँमा सिएफ टू राखिसके पछाडि हाम्रो फाइनल्ली डायमिटर चाहिँ निस्किन्छ यो कन्डिसनबाट चाहिँ। यसरी हामीले डायमिटर निकालिसके पछाडि चाहिँ यो कन्डिसन भनेको चाहिँ हाम्रो जुन के हुन्छ त भन्दाखेरि यो चाहिँ फ्रान्सिस टर्बाइनको जुन योमा चाहिँ डायमिटर निकालियो है त सुरुमा चाहिँ। जस्तै माथिको के हुन्छ त भन्दाखेरि गिभन रिलेसनहरूबाट चाहिँ त्यसबाट चाहिँ हामीले बी वान निकाल्नु पऱ्यो भने पनि के हुन्छ 0.1 D1 हुन्थ्यो होइन। त्यो रिलेसनबाट चाहिँ हामीले बी वान निकाल्यो। बी वान भनेको चाहिँ जस्तै हाम्रो 0.4.846 जति चाहिँ आउने रहेछ, त्यति मिटर चाहिँ आउने रहेछ। त्यसैलाई फेरि के हुन्छ डी टू भनेको त डिभाइड बाई टू हो, यसैलाई डिभाइड बाई टू गराउँदाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि हाम्रो 0.2423 meter जति आउने रहेछ। अब हामीलाई थाहा एउटा कुरा के छ त भन्दाखेरि tangential speed of the runner at the inlet भनेको चाहिँ के हुन्छ त भन्दा सिबिएलको फर्मुला भनेको त जहिले पनि पाइ डिएन बाई 60 हो नि त। पाइ डिएन बाई 60 हालेर चाहिँ चुट्की बजाएर चाहिँ हामीले निकाल्न सकिन्छ। यसमा भनेको चाहिँ सिबिएल भनेको चाहिँ अब एन भनेको चाहिँ 700 आरपिएम भइदिए होइन। जस्तै डी भनेको हामीले डायमिटर निकालिसक्यो, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ के भइदियो त भन्दाखेरि 18 मिटर पर सेकेन्ड जति चाहिँ सिबिएल आइसके पछाडि त्यो सिबिएल वान र सिबिएल टू चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल हुन्छ के। सिबिएल वान सिबिएल टू अनि त्यहाँदेखि सिबिएल भनेको चाहिँ फ्रान्सिस टर्बाइन र पेल्टन टर्बाइनको लागि इक्वल हुन्छ। अनि विथ the help of यो रिलेसनबाट चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि जस्तै using relation for the hydraulic efficiency भने चाहिँ इटा एच भनेको चाहिँ के हुन्छ भन्दाखेरि CW one into CBL two by G into H हो नि त। यो भनेको मैले पहिल्यै डिराइभ गरेर निकालेको जुन यो जुन इफिसियन्सी भनेको थिएँ नि, जस्तै हाइड्रोलिक इफिसियन्सी भनेको थिएँ नि फ्रान्सिस टर्बाइनको, त्यही कन्डिसन हालेर चाहिँ हामीले सिडब्लु वान पनि निकालिन्छ। सिडब्लु वान I think 35 के भन्छ मिटर पर सेकेन्ड जति चाहिँ आइदियो। अनि यसबाट भने चाहिँ गाइड ब्लेड एङ्गल भनेको चाहिँ के हुन्छ भन्दाखेरि गाइड ब्लेड एङ्गलबाट गराउँदाखेरि के हुन्छ टेन अल्फा हुन्छ। टेन अल्फा गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि टेन इन्भर्स अल्फा भनेको चाहिँ के हुन्छ टेन इन्भर्स के हुन्छ भन्दाखेरि CF one by CW one हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो अलमोस्ट 13 डिग्री जति चाहिँ हाम्रो अल्फा आउँछ। अल्फा आइसके पछाडि हामीले फेरि runner vane angle at the inlet and outlet, inlet र आउटलेटमा चाहिँ हाम्रो त्यो रनर भेन एङ्गल चाहिँ कति हुन्छ त भनेर निकाल्ने हो फाइ। त्यो भने चाहिँ फाइ हो। फाइबाट चाहिँ हामीले फाइ थाहा छैन, त्योबाट गराउँदाखेरि चाहिँ के हुन्छ tan theta, theta is equal to चाहिँ यो चाहिँ ठिटा भन्छ है। ठिटा निकाल्दाखेरि चाहिँ अल्फा र ठिटा हुन्छ नि त। ठिटा निकाल्नु पऱ्यो भने चाहिँ सिएफ वान बाई के हुन्छ CW one minus CBL one गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ टेनको रिलेसनबाट चाहिँ त्यो ट्रायङ्गलबाट चाहिँ निकाल्न सकिन्छ आउटलेटबाट चाहिँ। के हुन्छ त भन्दाखेरि हाम्रो यो छ, यो रिलेसन छ, योबाट चाहिँ हाम्रो ठिटाको भ्यालु निकाल्न सकियो। ठिटाको भ्यालु निकालिसकेपछि रनर भेन एङ्गल निस्किसके पछाडि चाहिँ हामीले फेरि त्यो सिएफ टू जस्तै सिएफ टू हालेर पनि सिबिएल टूबाट पनि निकाल्न सकिन्छ। त्यसबाट फेरि सिबिएल टू निकाल्नुको लागि त के हुन्छ भन्दाखेरि टेन फाइ भनेको चाहिँ के सिएफ टू बाई के हुन्छ।
सिबिएल टू हुन्छ। अनि यसबाट फेरि हामीलाई सिबिएल टू थाहा, सिबिएल टूबाट चाहिँ के हुन्छ भन्दाखेरि पाई D2 N by 60 हुन्छ। D2 पनि थाहा हामीलाई, एन भनेको पनि 70 छ। त्योबाट गराउँदाखेरि के हुन्छ, सिबिएल टू निक्लिन्छ। सिबिएल टू निस्किसके पछाडि फेरि फाइ निकाल्नु सकिन्छ। त्यसबाट चाहिँ runner vane angle outlet phi भनेको चाहिँ यसबाट चाहिँ हामीले tan inverse 8 by 1 जस्तै वान जस्तै 42.54 degree जति चाहिँ आउँछ। यसबाट फाइनल्ली हामीले लास्टमा गएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि diameter of runner at the inlet भनेको यो क्वेसनले नै जुन हाम्रो गिभन रिलेसनहरू दिएको हुन्छ, त्यहीबाट चाहिँ हामीले निकाल्दाखेरि चाहिँ D1 0.4846 meter जति आइदियो भने डायमिटर भनेको चाहिँ कति आइदियो त भन्दाखेरि जस्तै diameter of the runner at the outlet D2 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 4.846 जस्तै त्यति चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि विथ पनि अहिले विथ इनलेट भल्भको विथ पनि यसरी चाहिँ निकाल्नु सकियो है त। जस्तै अनि यो पनि फेरि अर्को भनेको यो पनि एउटा फ्रान्सिस टर्बाइनकै हो। फ्रान्सिस टर्बाइनमा भनेको यस पनि अगाडि मैले डिराइभ गरेको जुन यो अगाडि यो न्युमेरिकल थियो नि, त्यो न्युमेरिकल जस्तै सेम छ, सिमिलर नै छ, सबै हेड दिएको छ होइन, स्पिडहरू दिएको छ, सबै त्यही कन्डिसनहरू पनि त्यस्तो त्यस्तै छ होइन। जुन भ्यालु मात्रै फरक छ क्या, क्वेसन चाहिँ एउटै हो, त्यही प्रोसेसले गर्न सकिन्छ है त। ठ्याक्कै कन्डिसनहरू मात्रै जुन फरक छ है, त्यो जुन हाम्रो भ्यालुहरू मात्रै फरक छ, सबै एउटै प्रोसेसले गर्ने। अन्तखेरि त्यो साफ्ट पावर चाहिँ एचपीमा दियो भने चाहिँ नि साफ्ट पावरलाई चाहिँ यो सानो सानो कुरामा थाहा हुनुपर्छ के। 1 एचपी भनेको चाहिँ के हुन्छ, 764 746 वाट हुन्छ नि त 1 एचपीमा। त्यो जुन हाम्रो साफ्ट पावरहरू चाहिँ एचपी हर्स पावरमा दियो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ किलोवाटमा लानुको लागि चाहिँ जति एचपी दिएको हुन्छ त्यसैलाई 746ले चाहिँ मल्टिप्लाई गर्यो भने चाहिँ त्यो चाहिँ किलोवाटमा जान्छ। हामीले चाहिँ किलोवाटमा राख्नुपर्ने हुन्छ पावरलाई चाहिँ है त। अनि ओभरअल इफिसियन्सी पनि त्यही दियो, हाइड्रोलिक इफिसियन्सी दियो, अरू गिभन कन्डिसनहरू सेम त्यस्तैबाट दिइसके पछाडि हामीले चाहिँ यो फर्मुलाहरू लगाएर चाहिँ ट्याक्क निकाल्ने। यो चाहिँ अलिक यो चाहिँ चेन्ज गर्नुपर्छ है, कुन भ्यालु चाहिँ केमा हुनुपर्छ भन्ने कुरा चाहिँ न्युमेरिकल गर्नुभन्दा अगाडि नै थाहा हुनुपर्छ। एक्चुअल एरिया फ्लो पनि निकालेको छ। यो भनेको चाहिँ त्यो 5% दियो नि त, अगाडि 6% थियो, त्यही कन्डिसनबाट चाहिँ ट्याक्क ट्याक्क निकाल्दै चाहिँ जाने। अनि निकालिसके पछाडि लास्टमा भनेको चाहिँ हाम्रो यो कन्डिसनहरू अगाडिकै जस्तो सेम युज गरेर चाहिँ ठ्याक्क निकाल्नु सकिन्छ। लास्ट पार्ट पनि केही छैन, त्यही त हो, जुन हाम्रो अगाडि निकाल्दै आएकै कुराहरू चाहिँ निकाल्ने हो। सिडब्लु वान निकाल्ने, अल्फा निकाल्ने। अल्फा भनेको चाहिँ गाइड ब्लेड एङ्गल हो है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ टेन थिटाको रिलेसन। टेन थिटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि साइन भनेको पी बाई एच हुन्छ भने कस भनेको बी बाई एच हुन्छ र टेन भनेको पी बाई बी हुन्छ नि, पर्पेन्डिकुलर बाई के हुन्छ भन्दाखेरि बेस हुन्छ नि त, पी बाई बी हुन्छ टेन। त्यो रिलेसनबाट चाहिँ त्यो ट्रायङ्गलमा चाहिँ हाल्ने, त्यो टेनको त्यो हालिसके पछाडि हाम्रो चाहिँ निकाल्नु सकिन्छ। र हाम्रो लास्टमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि आउटलेट भेलोसिटी ट्रायङ्गलबाट पनि हेर्न सकिन्छ। आउटलेट भेलोसिटी ट्रायङ्गलबाट चाहिँ प्रायः जस्तो सिएफ टूको बेस टूको वाला होइन, जस्तै भेलोसिटीहरू आउँछ भने इनलेट ट्रायङ्गलबाट चाहिँ के हुन्छ भन्दाखेरि इनलेट भेलोसिटी ट्रायङ्गलबाट चाहिँ के निकाल्नु सकिन्छ त भन्दाखेरि त्यो चाहिँ बेसमा चाहिँ यस्तो जस्तै टू थियो नि, यस्तोमा चाहिँ बेसमा वानहरू भएको चाहिँ त्योबाट निकाल्नु सकिन्छ। सो लास्टमा गएर चाहिँ हाम्रो चाहिँ डायमिटरहरू पनि यो निकालियो होइन, विथ पनि निकालियो होइन। फाइनली यो चाहिँ एन्सर कम्प्लिट भयो है त। जस्तै यो फेरि फ्रान्सिस टर्बाइनकै न्युमेरिकल हो। फ्रान्सिस टर्बाइनले चाहिँ के भन्छ त भन्दाखेरि ओभरअल इफिसियन्सी दिएको रहेछ होइन। जस्तै मानिलिउँ ओभरअल इफिसियन्सी 75% दिएको छ भने त्यसले चाहिँ जस्तै त्यो इफिसियन्सी अनुसार चाहिँ कति प्रड्युस हुन्छ त भन्दाखेरि पावर चाहिँ 303 एचपी चाहिँ प्रड्युस हुँदो रहेछ। वर्किङ प्रिन्सिपल त्यसको हेड भनेको यति मिटर दियो भने भेलोसिटी कहिलेकाहीँ चाहिँ यस्तो पनि दिएको हुन्छ कि क्वेसनले डाइरेक्ट त्यो हुन्छ नि त्यो भेलोसिटीहरू चाहिँ दिएको हुन्छ, C1 peripheral भेलोसिटीहरू पनि दिएको हुन्छ। अनि व्हिलको स्पिडहरू पनि जस्तै आरपिएममा दियो, हाइड्रोलिक लसेसहरू पनि दियो होइन। त्यसमा अब डिस्चार्जहरू अनि हामीले डिटरमाइन गर्नुपर्ने मेन कुरा भनेको फ्रान्सिस टर्बाइन देख्नु बित्तिकै त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि ब्लेड एङ्गलहरू निकाल्नुपर्ने हुन्छ होइन। अनि wheel vane angle, blade angle र व्हिल भेन एङ्गल चाहिँ निकाल्नुपर्ने हुन्छ इनलेट र आउटलेटबाटै होइन। अनि त्यसको व्हिलको डायमिटरहरू इनलेटमा होइन, अनि पछाडि विडको जस्तै त्यो के हुन्छ डायमिटर मात्र नभएर चाहिँ त्यो विथको चाहिँ जस्तै विलको चाहिँ विथ पनि निकाल्नु पर्ने हुन्छ होइन, चौडाइहरू, त्यो कुराहरू भइदियो। अनि यसमा इफिसियन्सी यति दियो भने एचपीमा दिनु बित्तिकै हामीले किलोवाटमा चेन्ज गरिहाल्नुपर्छ। एचपीमा राख्यो, एचपीमै राख्यो भने क्वेसन बिग्रिने त होइन, तर पनि लास्टमा गएर चेन्ज गर्नुपर्ने हुन्छ, त्यो झ्याउ हुन्छ। सबै युनिटलाई एउटैमा राख्नुपर्ने हुन्छ। अनि चाहिँ न्युमेरिकल मिल्दै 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 लास्टसम्म जान्छ क्या। अब हाम्रो यहाँनिर चाहिँ के छ त भन्दाखेरि वर्किङ हेड भनेको चाहिँ यति दियो होइन। अनि जस्तै अब फ्रान्सिस के हुन्छ पेरिफेरियल भेलोसिटी भनेको त पेरिफेरियल भेलोसिटी भन्नु र विलको भेलोसिटी भन्नु एउटै हो है। विलको भेलोसिटी सिबिएल भनेको चाहिँ के हुन्छ भने CV root over 2 GH गरेर चाहिँ हामीले लास्टमा गएर 3.179 meter per second निकाल्यो। अनि रेडियल भेलोसिटी इन्फ्लो CF1 भनेको चाहिँ के हुन्छ, रेडियल भेलोसिटी इन्फ्लो भने इन्फ्लो के हुन्छ फ्लो एट the inlet भनेको चाहिँ के हुन्छ CF1 त हामीलाई थाहा छ नि त। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि फाइ इन्टु के हुन्छ भन्दाखेरि 2 GH गरेर चाहिँ हामीले यो निकालियो। योबाट पनि के हुन्छ भन्दाखेरि CF1 पनि निस्क्यो, 11 पोइन्ट के हुन्छ भन्दाखेरि 738 meter per second जति आइदियो। अब हामीलाई थाहा यो कुरा मैले पहिल्यै भनिरहेको छु नि, फ्रान्सिस टर्बाइनको इफिसियन्सी कहिले पनि भुल्नु हुँदैन। यो भने चाहिँ CW1 into CBL2 CBL1 CW1 into CBL1 into divide by के हुन्छ भनेदेखि ग्राभिटी इन्टु हाइट गरियो भने चाहिँ हाम्रो चाहिँ CW1 निकाल्नु सकिन्छ। CW1 भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भेलोसिटी एट के हुन्छ will velocity at outlet भन्छ के त्यसलाई चाहिँ। अनि गाइड ब्लेड भनेको त हामीलाई थाहा, जहिले पनि गाइड ब्लेड भनेको चाहिँ हाम्रो के हुन्छ भने टेन इन्भर्स के हुन्छ भने CF1 by CW1 गरेर चाहिँ हामीले चाहिँ निकाल्नु सकिन्छ यो टेन इन्भर्स अल्फा चाहिँ। त्यो भनेको अलमोस्ट 32.59 डिग्री जति चाहिँ आइदिएछ। अनि यसमा will van angle के हुन्छ इनलेटमा चाहिँ कति हुन्छ त भन्दाखेरि ठिटा भनेको चाहिँ टेन इन्भर्स त्यो अब आउटलेट भेलोसिटी जुन हाम्रो त्यो will भेनतिर जानुपर्ने भइदियो, त्यो CF1 minus के हुन्छ भन्दाखेरि CW1 minus के हुन्छ CBL1 गरियो भने चाहिँ हाम्रो ठिटाको भ्यालु आउँछ है त। यो चाहिँ फिगर पहिला बनाउने, अनि फिगर बनाइसके पछाडि चाहिँ सजिलो हुन्छ क्या यो न्युमेरिकल गर्नु चाहिँ। अब यहाँनिर डायमिटरको कन्सेप्ट पनि छ। डायमिटर अफ will at के हुन्छ इनलेटमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिबिएलको भनेको त त्यही जहिले पनि के हुन्छ भन्दाखेरि पाइ डिएन बाई 60 हो। CBL1 भनेको त pi D one by D one D one N by 60 गर्नु त सकियो नि त। त्यसबाट चाहिँ हामीले त्यो डायमिटर विलको डायमिटर निकाल्नु सकियो एट इनलेटमा। अनि पछाडि के हुन्छ भन्दाखेरि विथ भनेको डायमिटर भनेको डीले जनाउँछ भने विथ भनेको चाहिँ यहाँ बीले जनाएको छ है मैले होइन। अनि पछाडि width of wheel at inlet भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन हाम्रो जुन आउँछ नि क्यु बाई पाइ डी के हुन्छ पाइ D one CF1 हो खासमा यो फर्मुला हो। तर यसबाट हामीले यो कुरा निकाल्नुको लागि हामीलाई क्यु चाहिन्छ, क्यु क्वेसनले दिएको हुँदैन, दियो भने त डाइरेक्ट यहाँ एड लेखिहालिन्छ होइन। तर क्यु दिएन भने त हामीले त्यो इफिसियन्सी ओभरअल इफिसियन्सी भनेको त shaft power by water power हो। त्यो वाटर पावरको कन्डिसनबाट चाहिँ हामीले सबै बाट चाहिँ हामीले योबाट क्यु निकालिन्छ। प्रायः जसो क्यु निकाल्ने फर्मुला भनेको यति चाहिँ थाहा हुनैपर्छ, यो रिलेसनबाट चाहिँ क्यु आउने रहेछ भनेर। अनि लास्टमा गएर चाहिँ के गर्ने त भन्दाखेरि त्यो हाम्रो क्यु आइसके पछाडि यो इक्वेसन वानमा लगेर पुट गरिसके पछाडि चाहिँ हाम्रो विथको will चाहिँ के हुन्छ भन्दाखेरि विलको विथ चाहिँ के आउने भयो त भन्दाखेरि आउने भइदियो। योबाट यो पनि निकालियो। फ्रान्सिस टर्बाइनको चाहिँ न्युमेरिकल अलमोस्ट यति हो। यही कन्सेप्टले गरियो भने दुई चारवटा मजाले कन्सेप्ट बुझाइदिएको छु। यही अनुसार चाहिँ हामीले के हुन्छ भने फ्रान्सिस टर्बाइनको न्युमेरिकल आयो भने चाहिँ क्लियर तरिकाले गर्न सकिन्छ होइन त। अब त्यही हो गाइस, हाम्रो फ्रान्सिसको पनि सकियो है त। Thank you.